गते इङ्गेजमेन्ट छ, 8 गते चाहिँ विवाह छ, 7 गते चाहिँ उहाँहरू माग्न आउनुहुन्छ।
सामाजिक सञ्जालमा एकदमै चर्चित समाजसेवी गिभिना मगर मंसिर 8 गते विवाह गर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा यस्तो बताउनु भएको हो।
गते इङ्गेजमेन्ट छ, 8 गते चाहिँ विवाह छ, 7 गते चाहिँ उहाँहरू माग्न आउनुहुन्छ मेरो घरमा धरानदेखि है। अनि उहाँहरू चाहिँ मेरो बुबा आमासँग मेरो घरमा आउनुहुन्छ। अनि 7 गते नै इङ्गेजमेन्ट छ, धेरै खर्च नगर्ने भएर 7 गते नै इङ्गेजमेन्ट हाम्रो कल्चरमा फेरि माग्नुहुन्छ, मागेर लगेर चाहिँ उहाँहरूले चाहिँ उहाँकै घरमा भित्राउनुहुन्छ है। अब त्यो यताको चाहिँ थाहा छैन, तर उहाँहरूले अब कुन तरिकाले कसरी गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको इच्छाको कुरा हो। र त्यसमा चाहिँ मैले उहाँहरूलाई यो गर्नु त्यो गर्नु भनेर भन्न मिल्दैन। उहाँहरूको कल्चर अनुसार चाहिँ म चाहिँ उहाँको घरमा भित्रिनेवाला छु। अनि अर्को कुरा भनेको चाहिँ मेरो चाहिँ इन्टरकास्ट विवाह हुँदैछ होइन। अनि इन्टरकास्ट विवाहको चाहिँ छोराछोरी चाहिँ लास्टै ट्यालेन्ट हुन्छन् रे क्या। आयो लास्ट ट्यालेन्ट हुन्छन् रे होइन। त्यही भएर चाहिँ अब म आफैले पनि स्कुलमा पढाउँदै जाँदाखेरि एउटै एउटै कास्टको भन्दा पनि फरक फरक कास्टको बच्चाहरू चाहिँ लास्टै ट्यालेन्ट देख्थेँ कि मैले। आयो स्मार्ट हुन्छन्, स्मार्ट हुन्छन् भन्ने सुनिरहेको छु नि त अनि मैले। अनि तर मैले त्यो इन्टरकास्ट भयो भने चाहिँ बच्चा ट्यालेन्ट हुन्छ भनेर विवाह गरेको चाहिँ होइन, मैले इन्टरकास्ट खोजेको चाहिँ होइन, तर मेरो भागमा खर्च नगर्ने भएर 7 गते नै इङ्गेजमेन्ट हाम्रो कल्चरमा फेरि माग्नुहुन्छ, मागेर लगेर चाहिँ उहाँहरूले चाहिँ उहाँकै घरमा भित्राउनुहुन्छ है। अब त्यो यताको चाहिँ थाहा छैन, तर उहाँहरूले अब कुन तरिकाले कसरी गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको इच्छाको कुरा हो। र त्यसमा चाहिँ मैले उहाँहरूलाई यो गर्नु त्यो गर्नु भनेर भन्न मिल्दैन। उहाँहरूको कल्चर अनुसार चाहिँ म चाहिँ उहाँको घरमा भित्रिनेवाला छु। अनि अर्को कुरा भनेको चाहिँ मेरो चाहिँ इन्टरकास्ट विवाह हुँदैछ होइन। अनि इन्टरकास्ट विवाहको चाहिँ छोराछोरी चाहिँ लास्टै ट्यालेन्ट हुन्छन् रे क्या। आयो लास्ट ट्यालेन्ट हुन्छन् रे होइन। त्यही भएर चाहिँ अब म आफैले पनि स्कुलमा पढाउँदै जाँदाखेरि एउटै एउटै कास्टको भन्दा पनि फरक फरक कास्टको बच्चाहरू चाहिँ लास्टै ट्यालेन्ट देख्थेँ कि मैले। आयो स्मार्ट हुन्छन्, स्मार्ट हुन्छन् भन्ने सुनिरहेको छु नि त अनि मैले। अनि तर मैले त्यो इन्टरकास्ट भयो भने चाहिँ बच्चा ट्यालेन्ट हुन्छ भनेर विवाह गरेको चाहिँ होइन, मैले इन्टरकास्ट खोजेको चाहिँ होइन, तर मेरो भागमा।